राष्ट्रघाती एमसीसी खारेज गर।
माथि खाली गर, पुरै खाली गर, माथि खाली गर, खाली गर। साथीहरू, सुरक्षाकर्मी साथीहरू माथि पुरै खाली गरिदिनु होला। यो पछाडिको इलाका खाली गरिदिनु होला। सम्पूर्ण साथीहरू तल झरिदिनु होला, सबै खाली गरिदिनु होला। यहाँ साथीहरूले पेट्रोल छर्नुभयो शरीरमा, कोही आएर कराउनु भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।
हामी अन्तिम अन्तिम समयमा छौँ। यसै क्रममा युवा अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई छोटो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
शरीरमा पेट्रोल परेको हुनाले हो है। ओके, सबै
एकछिन है, यहाँ अब केही तत्त्वहरू आएर पनि यस्ता नीतिगत गर्नु छ भने उहाँलाई खबरदार छ, यहीबाट यस्तो राष्ट्रघाती प्रवृत्तिमा कोही पनि अगाडि गर्नुपर्ने छैन। हामीले हाम्रो देश बचाउनको लागि
हेलो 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 हेलो, अब है अरू हजुरहरू पछाडि बस्नु। जय नेपाल। हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्दु, पछाडि हल्ला नगर्दु कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. जय नेपाल। सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन, सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइतिघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी भनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कङ्ग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ।
एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ। त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौँ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्ट म जानकारी गराउन चाहन्छु, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अङ्ग्रेजलाई पनि हराएर आजको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको, भारतको सहमत लिनुपर्ने त्यो स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसीले भोलि आयो भने त्यो एमसीसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। त्यही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन, गद्दारलाई लेख्नुपर्छ। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईँकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? भोलि तपाईँकै बाबुआमालाई सडकको बिचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईँलाई आउला, एमसीसी त आयो अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो ब्लक गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु, यो तिम्रो हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसीसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसीसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन।
गर्यौँ। र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ? सकिँदैन। त्यही भएर एमसीसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो अमेरिकाको सैन्यसँग एमसीसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हो, त्यही भएर हामीले विरोध गर्यौँ। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसीको 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौँला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्डज्यू, आतंककारी भनेर त्यही अमेरिकाले टाउकोमा बिल्ला लगाएको हो, त्यस लगाएर बस्नु भएको छ। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोक्रे ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर। दिने कि नदिने? अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आयो कति आयो, कहीँ विकास भएको छ? कहीँ पनि विकास भएको छ? बरु हाम्रो धर्ममा आसे यिनीहरूले मन्दिर भत्काए, अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। त्यही भएर यिनीहरूले केही पनि विकास गर्दैनन्, नेपाल कब्जा गर्ने नीति हो। अब तपाईँलाई लाग्छ होला हाम्रा विद्वान वर्गहरू छन्, डाक्टर लेख्छन् अगाडि, डाक्टर डाक्टर पिएचडी गरेका छन्, रातभरि पढेर पिएचडी गरेका छन्, यस्ता विद्वान मान्छेले पनि सपोर्ट गरेका छन् एमसीसीको, राम्रै त होला। ती विद्वानलाई मेरो च्यालेन्ज छ, आऊ डिबेट गरौँ सँगै बसेर। तिम्रा छोराछोरी अमेरिका पढ्छन्, तिमी एनजिओमा काम गर्छौ, केही आर्थिक लोभ होला भनेर यो मुलुक तिमीहरूका बाउको होइन, मास्न पाइँदैन। ज्ञानेन्द्र शाही लगायत जति पनि नेपालका जनता छौ, श्रमदान गर भन्छ, एक महिना काम गर्न म तयार छु, कुटो कोदालो बोकेर सक्छौ, 6 महिना हामी गर्न तयार छौँ, तर विदेशीको अनुदान। यस्ता यी विधेयक पारित गर्दैछन्। आज यो सरकारले हेर्न जरुरी छ, यी दलका नेताले हेर्न जरुरी छ, यो लाखौंको जनमानस यहाँ किन आयो त? मजाक गर्न आएको हो, यी गद्दारलाई लखेट्न आएको, होसियार हुनुहोला। त्यही भएर आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू हो, तपाईँ अब लेख्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न। बोल्यो कि 15 लाख जरिवाना, 5 वर्ष जेल। कति आनन्द। कसैले एकजना मान्छे सडकको किनारमा बस्छ, तेरो खुट्टा भाँचिदिन्छु भन्छ, खुट्टा भाँचिदिन्छ। अब अदालतमा मुद्दा चल्छ, उसले तपाईँको जेल सजाय भोग्छ, 1 वर्ष जेल, 10,000 जरिवाना। तर त्यही कुरो यदि सामाजिक सञ्जालमा बिचरा तेरो खुट्टा भाँदिन्छु भनेर लेख्छ, लेख्यो भने 15 लाख जरिवाना, 5 वर्ष जेल। अब मान्छे के गर्छ होला? खुट्टा लेख्नुभन्दा खुट्टा भाँदिन्छ। यस्ता विकृतिका कानुन चाहिएनन्, सामाजिक सञ्जाल दर्ता गर्न चाहिएन। सुन्दाखेरि पनि कमेडी लाग्छ क्या, हाँसो लाग्छ मलाई। प्रधानमन्त्रीज्यू, हाम्रा सरकारका प्रवक्ताज्यू, कमेडी गर्नलाई भद्रगोल अहिले सकिगोर्नीका दाजुहरू छन्, त्यसलाई छोडिदिनुहोस्, कमेडी नगर्नुहोस्। त्यही भएर मेरो आग्रह के छ भने, एउटा त्यो विधेयक लेखिएको छ, गाली गर्न कहीँ पनि पाइँदैन। मैले यहाँ मञ्चमा बसेर पनि गाली गर्न पाइँदैन।